बिक्री गर्ने फर्महरू र त्यसमा ती फर्महरू चाहिँ प्रयोग गर्ने बिचौलिया बिचको मान्छे जो थिए त्यो बिल बिक्री गर्ने ती 52वटा फर्ममा संलग्न 55 जनामाथि चाहिँ 6 अरबभन्दा बढी बिगो कायम गरेर चाहिँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको सकिएको छ भने त्यस्ता बिल बिजक खरिद गरेर राजस्व चुहावट गर्ने चाहिँ करिब 981वटा फर्महरू अहिलेसम्म पहिचान भएका छन्। ती फर्ममध्ये 57वटा फर्मको अनुसन्धान सुरु गरी 17वटा फर्मको अनुसन्धान सम्पन्न गरेर हामीले करिब 72 करोड बिगो कायम गरी मुद्दा दायर गरिएको छ। र ती 981वटा फर्मले चाहिँ ती विभिन्न फर्महरूबाट 12 अरबभन्दा बढीको चाहिँ झुटा नक्कली बिजक चाहिँ खरिद गरेको देखिएको अनुसन्धानबाट खुलेको छ र थप यस्ता चाहिँ बिल बिजक चाहिँ बिक्री गर्ने र खरिद गर्ने फर्म अझ पहिचान हुने क्रममा रहेका छन्। र यसरी बिल बिजक बिक्री गर्ने र खरिद गर्नेबाट करिब चाहिँ यो अहिलेसम्म चाहिँ 6 अरब 75 करोडभन्दा बढीको चाहिँ बिगो मागदाबी गरेर चाहिँ मुद्दा दायर गरिएको छ। त्यस्तै राजस्व अनुसन्धान विभागले एउटा अहिले चाहिँ यस्ता विभिन्न खालका आर्थिक अपराधहरू, विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्न, स्वस्थ व्यवसाय प्रतिस्पर्धालाई प्रवर्धन गर्नको लागि करको दायरा विस्तार गर्न र स्वस्थ व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ vehicle and consignment tracking system चाहिँ साउन 1 गतेबाट सुरु गरेका थियो। व्यवसायिक प्रयोजनका मालवस्तुहरू ढुवानी गर्नुभन्दा पहिला मालवस्तु र ढुवानी साधनको संक्षिप्त विवरण यो अनलाइन सिस्टममा चाहिँ प्रविष्ट गरेर त्यसबाट जेनेरेट हुने चाहिँ क्युआर कोड सहितको मेनिफेस्टो लिएर चाहिँ हिँड्नुपर्ने कानुनी व्यवस्था गरिएको थियो। त्यसमा चाहिँ अहिलेसम्म 64,000 भन्दा बढी युजर बनिसकेका छन् र दैनिक रूपमा चाहिँ 16,000 भन्दा बढी कन्साइनमेन्ट चाहिँ त्यसमा प्रविष्टि भएका छन्। र त्यो क्रममा हामीले विभिन्न अनुगमन गरेर अहिलेसम्म भिसिटिएस प्रयोग नगर्ने माथि चाहिँ 20 लाख रुपियाँ हामीले चाहिँ करिब 82-83वटा चाहिँ त्यस्ता ढुवानी गर्नेहरूलाई हामीले चाहिँ जरिमाना समेत गरिसकेका छौँ। र यसबाट करिब अहिलेसम्म झन्डै 18 लाख जति कन्साइनमेन्टहरू सिस्टममा एन्ट्री भएको छ भने त्यसबाट 30 लाखभन्दा बढी चाहिँ बिल बिजकहरू चाहिँ हाम्रो सिस्टममा आएका छन् र यसले चाहिँ करको दायरा विस्तार गर्न, राजस्व चुहावट नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिरहेको छ। र यो सिस्टमलाई अझ व्यवस्थित पारदर्शी बनाएर हामीले चाहिँ अगाडि बढाएका छौँ र यसमा व्यावसायिक क्षेत्रको पनि पूर्ण सहयोग र समर्थन रहेको छ। र यस प्रणालीको लागि सपोर्टको लागि हामीले चाहिँ निरन्तर 5 जना कम्प्युटर इन्जिनियर सहितको एउटा सपोर्टको टिम चाहिँ खटाएका छौँ र यसले एउटा सकारात्मक सुधारको चाहिँ सङ्केत दिएको छ। त्यस्तै हामीले प्रणालीगत सुधारकै क्रममा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई सामयिक परिमार्जन गरेर त्यो चाहिँ विधेयक चाहिँ विधि प्रक्रिया पुरा गरी प्रतिनिधि सभाबाट पास भइसकेको छ र अहिले राष्ट्रिय सभामा विचाराधीन रहेको छ। त्यो विधेयक पास भइसकेपछि अझ राजस्व चुहावट नियन्त्रणमा प्रभावकारिता आउने हामीले चाहिँ अपेक्षा गरिएको छ। र यसै क्रममा आज मात्रै हामीले यो चाहिँ भेटीको झुटा नक्कली बिल बिजक बनाएर ठुलो परिमाणमा राजस्व चाहिँ छली गरेको अनुसन्धानबाट खुल्न गएको वरुण बेभरेज नेपाल प्राली पेप्सी उत्पादन गर्ने कम्पनीलाई झन्डै उसले चाहिँ 74 करोडभन्दा बढीको चाहिँ यस्ता बिजकहरू प्रयोग गरेको देखिएर करिब 65 करोड बिगो र करिब 1 अरब 30 करोड चाहिँ जरिमाना असुल गरी पाऊँ भनेर आज मात्रै हामीले चाहिँ कम्पनी र त्यसका सञ्चालकहरू विरुद्ध चाहिँ जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका छौँ। र हामीले अनुसन्धानकै क्रममा वरुण बेभरेज प्रालीसँग 1 अरब 60 करोडको ब्याङ्क ग्यारेन्टी समेत लिइसकेको हुनाले यो ठुलो परिमाणमा चाहिँ यसरी झुटा नक्कली बिजक प्रयोग गरेर चाहिँ राजस्व चुहावट गरिएको चाहिँ अवस्था देखिएको छ। र त्यसबाट राजस्व सङ्कलन गर्नको लागि र उसलाई चाहिँ दण्ड सजाय गर्नको लागि हामीले चाहिँ अदालतमा आजै समेत मुद्दा दायर गरिएको चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसरी झुटा नक्कली बिल बिजकबाट राजस्व चुहावट गर्ने, भन्सार चोरी पैठारी गर्ने, अन्तशुल्क लाग्ने वस्तुहरूमा अन्तशुल्क नबुझाइकन राजस्व चुहावट गर्ने लगायतमाथि राजस्व अनुसन्धान विभागले चाहिँ कठोरतापूर्वक शून्य सहनशीलताको आधारमा चाहिँ अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाएको छ। र यो विषयमा राजस्व चुहावट नियन्त्रणसँग मात्रै सम्बन्धित नभएर यो चाहिँ एउटा सदाचार पद्धतिसँग पनि जोडिएको विषय र सार्वजनिक क्षेत्रमा कायम हुने सुशासनसँग पनि जोडिएको विषय भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन र को आधारमा हामी चाहिँ यी कुराहरू चाहिँ एउटा फेयर ढङ्गले हामीले चाहिँ अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। र यो अनुसन्धान कारवाही प्रक्रियालाई हामी चाहिँ निरन्तर चाहिँ अगाडि बढाउने र अहिले पनि विभिन्न अनुसन्धानका चरणमा रहेका छन्। थप अनुसन्धान चाहिँ हामी ठुलो परिमाणमा छली गर्नेबाट चाहिँ अनुसन्धान सुरु गरेर चाहिँ अगाडि बढेका छौँ। यसरी आम रूपमा यो विगतमा भएका आर्थिक वर्ष 74-75 र 75-76 को सुरुको केही महिनामा भएका बढी यस्ता चाहिँ चुहावटका गतिविधि देखिएको छ र अहिले त्यस्ता खालका झुटा नक्कली बिल बिजकहरू अहिले तत्कालको समयमा प्रयोग गरेर गरेको देखिएको छैन। तर केही अन्य क्षेत्रमा हुन सक्ने राजस्व चुहावटका कसुरहरूमा पनि हामीले छानबिन अनुसन्धान चाहिँ गरिरहेका छौँ। भन्सारभित्रैबाट हुने चोरी पैठारी र भन्सार बाहिरबाट हुने चोरी पैठारीलाई पनि नियन्त्रण गर्न हामीले त्यस क्षेत्रमा पनि निगरानी चाहिँ बढाएका छौँ। र यी सबै विषयहरूमा चाहिँ राजस्व अनुसन्धान विभागले गर्ने काममा यहाँहरू सञ्चार माध्यम र सञ्चारकर्मी मित्रहरूबाट प्राप्त सहयोग साथको लागि र हामीले गरेका कामहरूको चाहिँ सूचना सम्प्रेषण सही ढङ्गले गरिदिनु भएकोमा र यस्ता छलीका सूचनाहरू पनि हामीले चाहिँ प्राप्त गरिरहेकोमा यहाँहरूप्रति चाहिँ राजस्व अनुसन्धान विभाग र म व्यक्तिगत रूपमा चाहिँ यहाँहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।